नमस्कार। आर्थिक वर्ष 2081-82 को तेस्रो क्वार्टरको कमर्सियल ब्याङ्कको कम्पेरिटिभ एनालिसिसको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा फन्डामेन्टल्ली कुन कुन इन्डिकेटरमा कुन कुन कम्पनीहरू अब्बल छन्, सबैलाई कम्बाइन गर्दा अहिलेको एउटा लङ टर्म पर्सपेक्टिभ इन्भेस्टरको नजरबाट कुन कमर्सियल ब्याङ्कहरू ठिक हुन्छ, अनि त्यस्तै एउटा ट्रेडरको एङ्गलबाट पनि हामी कमर्सियल ब्याङ्क यो भित्रका कुन कुन कम्पनीहरूमा सर्ट टर्मको लागि माहौल बन्न सक्छ त्यो पनि हामी हेर्नेछौँ। ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतिर। मैले सिधै यहाँहरूलाई मेरो एक्सेल फाइलमा मैले ल्याएको छु। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न इन्डिकेटरहरूको कोलम छ, जस्तै बुक भ्यालु छ, इपिएस छ, एनपिएल छ, आरओई छ, पिई, पिबी, एलटिपी अनि डिस्काउन्ट फ्रम ग्राम नम्बर, त्यस्तै यो म्युचुअल फन्डको होल्डिङ, इपिएसको ट्रेन्ड, अर्को वर्ष लाभांश कति देलान् भन्ने कुरा यो फन्डामेन्टलतिरबाट। त्यस्तै टेक्निकलमा चाहिँ चार्टको एनालिसिस त गर्ने नै छु, त्योभन्दा बाहेक अहिलेको 3 महिनादेखिको बेटा, 1 महिनादेखिको भोल्युम सकरहरू, अनि त्यसपछि 1 महिनादेखिको रिटर्न हैन, यति पनि हामी हेरेर एउटा ट्रेडरको एङ्गलबाट पनि हेर्नेछौँ। सुरु गरौँ बुक भ्यालुबाटै। बुक भ्यालुको आधारमा हेर्न सक्नुहुन्छ, एसेन्डिङ फर्ममा यहाँ मैले सर्ट गरेको छु, डिसेन्डिङ फर्ममा सर्ट गरेको छु। नेपाल ब्याङ्क चाहिँ सबैभन्दा टपमा छ, 260 यसको अहिलेको बुक भ्यालु रहेको छ र 200 भन्दा माथि बुक भ्यालु भएको कम्पनीहरू चाहिँ Nepal bank, Everest bank, Nabil, Standard Chartered र एसबिएल रहेका छन्। बुक भ्यालु भनेको चाहिँ एक कित्ता बराबरको इक्विटी हो। एक कित्ता बराबर कति बिजनेसको कम्पनी हो त, यो ब्यालेन्स सिटबाट आएको इन्डिकेटर हो। यसले कम्पनीको वास्तविक प्राइसलाई जनाउँछ। यो जति बढी भयो त्यति राम्रो हुन्छ। बुक भ्यालु कमजोर भएको कम्पनीहरूमा चाहिँ थोरै भएको, कमजोर भन्दा पनि थोरै भएको केबिएल, प्रभु, सिजेडबिआइएल, एमबिएल र सानिमा। अहिले इपिएसको आधारमा सबैभन्दा टप लेभलमा पर्ने कम्पनीमा चाहिँ एभरेस्ट ब्याङ्क 35 छ, स्ट्यान्डर्ड चार्टर्डको 28 छ, नेपाल ब्याङ्कको 25 छ, नबिलको 24 छ। यो राम्रो इपिएस भएको कम्पनीमा यिनीहरू परे। त्यस्तै इपिएसमा अलिकति थोरै अन्डर पर्फर्म गरिराखेको चाहिँ एनआइसी एसिया, केबिएल, एसबिएल, सिजेडबिआइएल अनि लक्ष्मी सनराइज, यिनीहरूको इपिएस चाहिँ सिङ्गल डिजिटमा रहेको छ। अहिलेको कमर्सियल ब्याङ्कहरूको सबैभन्दा ठुलो हेडेक भनेको चाहिँ नन पर्फर्मिङ लोन हो। नन पर्फर्मिङ लोनको आधारमा सबैभन्दा खराब अहिले चाहिँ Himalayan bank, Kumari bank, Nepal investment mega bank, Laxmi sunrise होइन, 5% भन्दा बढी भएको प्राय हामीले एकदम म्यानेजमेन्टमा केही इस्यु हुनसक्छ, त्यहाँ चाहिँ कर्जा प्रवाहमा केही अनुशासन छैन भन्ने कुरा चाहिँ देखिन्छ। यसमा सबैभन्दा राम्रो चाहिँ एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड नै हो। अहिले समग्रमा सबैको बढे पनि यो दुईटाले भने एकदमै म्याजिकल ढङ्गले नै आफ्नो एनपिएललाई चाहिँ एउटा वाञ्छित सीमामा राख्न सफल भएका छन्। रिटर्न अन इक्विटीको आधारमा सबैभन्दा राम्रो रिटर्न दिइराखेको एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड हो, 15 र 13%, 11% छ नबिलको, सानिमाको 10% छ र एनएमबीको चाहिँ 10% छ। 10 भन्दा माथि अर्थात् दोहोरो डिजिटमा भएको यिनीहरू नै हुन्। कहिलेकाहीँ हामीलाई इपिएस र आरओईमा अलिकति कन्फ्युजन पनि हुन्छ, सूत्र हेर्दा पनि र परिभाषा पढ्दा पनि। पेड अप क्यापिटलको आधारमा त्यसको प्रोफिट हेऱ्यो भने चाहिँ त्यो इपिएस हुन्छ भने बुक भ्यालुको आधारमा त्यसको प्रोफिट हेऱ्यो भने चाहिँ त्यो रिटर्न अन इक्विटी हुन्छ है। पैसाले पैसा कमाउने क्षमता देखाउँछ रिटर्न अन इक्विटीले, एक कित्ता बराबर कति कमायो भन्ने कुरा देखाउँछ इपिएसले। पी रेसियो जुन अन्डर भ्यालु कुन छ, ओभर भ्यालुड कुन छ भनेर छुट्याउने एउटा चर्चित इन्डिकेटर हो। यसको आधारमा पनि हामी यहाँ हेरौँ, सबैभन्दा अहिले महँगो कम्पनी चाहिँ उसले दिएको रिटर्नको आधारमा एसबिएल हो, ओभर भ्यालुड हो यो। Kumari bank, Citizens bank international, ADBL, SBI यिनीहरू चाहिँ अलिकति उनीहरूले दिएको रिटर्नभन्दा ज्यादा महँगा छन् भने नेपाल ब्याङ्क, प्रभु, एनआइएमबी, जिबिआइएमई, पिसिबिएल अनि त्यसपछि यो एसबिएल हो, यिनीहरू चाहिँ 15 भन्दा कम पी रेसियो भएका कम्पनीहरू हुन्। पी रेसियोको सूत्र के हुन्छ भन्दाखेरि यो एलटिपी डिभाइडेड बाई इपिएस हुन्छ। तसर्थ यो पी रेसियो भनेको एउटा फन्डामेन्टलिस्टहरूले पनि हेर्छन् र टेक्निकल एनालिस्ट गर्नेहरूले पनि हेर्ने इन्डिकेटर हो यो, किनकि यसमा क्वालिटी र अहिलेको प्राइस दुइटैको रेसियो चाहिँ यहाँ निकालिएको हुन्छ। अर्को हामी वास्तविक प्राइसको कति टाढा भएर लगानी गरिरहेछौँ भन्ने कुराको जवाफ चाहिँ यो पिबी रेसियोले दिन्छ। जस्तै स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट, एसबिआई, नबिल, सानीमा चाहिँ अलिकति वास्तविक प्राइसभन्दा ज्यादा महँगो छ है। अनि वास्तविक प्राइसको सबैभन्दा नजिक कारोबार भइराखेको चाहिँ Nepal bank, NIMB, LSL, GBIME, ADBL यी कम्पनी चाहिँ डिजर्भिङ प्राइस सँगसँगै कारोबार भइरहेछन् है। अर्को चाहिँ एलटिपीको आधारमा सबैभन्दा महँगो हेर्न सक्नुहुन्छ Everest bank, Standard Chartered, Nabil, SBI र एनआइसी एसिया र सबैभन्दा सस्तो प्रभु, सिजेडबिआइएल, केबिएल, एलएसएल र एनआइएमबी। बेन्जामिन ग्रामको आफ्नो थ्योरी छ नि त, उनको थ्योरी अनुसार चाहिँ कुन कम्पनी ग्रामले भनेभन्दा पनि सस्तो छ त, त्यो कम्पनी पनि हामी वाच गरौँ। अहिलेको हिसाबले बेन्जामिन ग्रामले भनेभन्दा पनि सस्तो कम्पनी चाहिँ NBL, Nepal bank, NIMB, global IME होइन, प्रभु अनि त्यसपछि लक्ष्मी सनराइज। बुक भ्यालु र इपिएसहरू हेर्ने हो भने चाहिँ नर्मल्ली यी कम्पनीहरू चाहिँ सस्तो भन्ने अर्थ लाग्छ भने एकदम महँगो कम्पनी चाहिँ फेरि एनआइसी एसिया हो। सरी, एनआइसी एसियाको डाटा उपलब्ध छैन, यो माइनसमा छ, घाटामा भएर यो हिसाब गर्न सकिएन। स्ट्यान्डर्ड चार्टर्ड, केबिएल, एसबिआई, इबिएल चाहिँ महँगा कम्पनी हुन्। अब यो फेजमा मैले तपाईँहरूलाई एउटा कुरा चाहिँ क्लियर गर्नै पर्छ कि महँगा किन्नै हुँदैन कि सस्तै किन्नुपर्छ भन्ने कुरा त्यस्तो होइन। राम्रो भएरै महँगो हुने हो कि कुनै पनि कम्पनी, तर हामीले चाहिँ राम्रोलाई पनि अति नै राम्रो प्राइस हाल्न मिल्दैन कि राम्रोलाई ठिक्क प्राइस हाल्न पाइयो भने पो त्यो राम्रो भयो त। जस्तै अहिले स्ट्यान्डर्ड चार्टर्ड हरेक हिसाबले राम्रो देखियो, मैले केही इन्डिकेटर पठाएँ, तर समस्या कहाँ आयो भन्दा त्यो प्राइस चाहिँ त्यो राम्रोपनलाई चाहिँ प्राइसले पहिल्यै डिस्काउन्ट गरिसकेका पाइयो कि है। त्यो भएर हामीले चाहिँ हामीलाई राम्रो कम्पनी भन्दा पनि त्यो राम्रो कम्पनी सस्तोमा चाहियो नि त। त्यो सस्तोको परिभाषा चाहिँ पिई र पिबीले दिन्छ कि तपाईँलाई लङ टर्म रिटर्न चाहिँ त्यो सस्तोमा किन्नु भएको चाहिँ छैन भन्ने अर्थ दिन्छ कि। अब यसमा भ्यालु इन्भेस्टरहरूले चाहिँ प्राय अन्डर भ्यालु किन्छ भने यिनीहरू पनि कुनै समय त भ्यालु इन्भेस्टिङको जोनमा आएका थियो होला नि त, भनेपछि हामीले किन्नमा केही कमजोरी गऱ्यौँ कि त्यो अर्थ पनि लाग्न सक्छ कि। त्यो चार्ट हेरेर थाहा हुन्छ त्यो कुरा त। धेरै जस्तो केसमा स्ट्यान्डर्ड चार्टर्ड अनि नबिल अनि यो एनआइसी एसिया अनि यो एभरेस्ट चाहिँ ओभर भ्यालु नै रहने हो। धेरै वर्षको दौरानमा एक दुईचोटि मात्रै यिनीहरू चाहिँ अन्डर भ्यालुको लेभलमा आइदिन्छ कि, कहिलेकाहीँ त अन्डर भ्यालु पनि त्यो मोडरेट लेभलमा मात्रै आइदिन्छ। त्यो भएको हुनाले म तपाईँलाई के भन्छु भन्दाखेरि कुनै नराम्रो स्टक छ, अहिले एकछिनमा म राम्रा स्टकको लिस्ट पनि निकाल्छु। नराम्रो स्टक छ भने चाहिँ प्राइस टु मच डिस्काउन्टमा पाउनु पर्यो क्या तपाईँले। यदि राम्रो स्टक छ भने चाहिँ तपाईँको त्यो चाहिँ राम्रो स्टक ठिक्क रेट हुनु पर्यो कि। अब ठिक्क रेट भनेको के हो भन्दा त्यसमा ग्रामको प्रिन्सिपल छ, त्यसमा हामीले पनि लगाउन सक्छौँ। अब हामीले अहिले एक महिनादेखिको पहिला फन्डामेन्टल नै सकौँ।
म्युचुअल फन्डहरू अर्थात् संस्थागत लगानीकर्ताहरूले कुन कुनलाई चाहिँ ज्यादा प्रायोरिटी दिइरहेछ त होल्डिङ गर्न भन्दा संस्थागत लगानीकर्ताहरूको रोजाइमा चाहिँ सानिमा छ है, सानिमा ब्याङ्क छ र अर्को चाहिँ माछापुच्छ्रे ब्याङ्क पनि छ, एसबिएल पनि छ र एनएमबी पनि छ। यी चाहिँ ज्यादातर संस्थागत लगानीकर्ताले एकुमुलेट गरेको कम्पनीहरू भयो। अर्को चाहिँ इपिएस को ट्रेन्ड जुन छ कमाउने, अब पोजिटिभ छ धेरै जस्तो होइन, तर यसको ट्रेन्ड भनेको विगतको तुलनामा अहिले सुध्रियो कि सुध्रेन भन्ने कुराको लागि चाहिँ तपाईँको सुध्रेको धेरै छ, यी सबै सुध्रेकै हुन्। तर हेर्न सक्नुहुन्छ Siddhartha bank, NMB bank, NIC Asia, SCB, ADBL, CZBIL, HBL यी कम्पनीहरूको इपिएस ट्रेन्ड चाहिँ नेगेटिभ छ फेरि है। त्यही भएर पोजिटिभवाला लियो भने, प्रोग्रेस गरिराखेको लियो भने चाहिँ फाइदा हुनसक्छ भन्ने हामी थट राख्न सक्छौँ। अब लाभांश सिजन पनि बिस्तारै सुरु हुन्छ, यो वैशाख महिनाको पनि बिचतिर भइसकेको छ। एभरेस्ट ब्याङ्कको लाभांश क्षमता उच्च छ, सानिमाको राम्रो छ, एडिबिएलको राम्रो छ, एससिबीको राम्रो छ। डबल डिजिटमा लाभांश को क्षमता भएको यिनीहरू नै हुन्। अब केही टेक्निकल इन्डिकेटरहरू हेरौँ, एउटा ट्रेडरको पर्सपेक्टिभबाट कुन कुन कम्पनीहरूको अवस्था के छ भन्ने कुरा। बेटाको आधारमा यदि हेर्नुहुन्छ भने चाहिँ 1 भन्दा एबोभ बेटा भएको कम्पनीहरू चाहिँ ट्रेड गर्न राम्रो हुन्छ भन्छन्। यो मध्ये पिसिबिएलमा यदि स्टक मार्केटमा ट्रेड गर्ने हो भने, कमर्सियल ब्याङ्कमा ट्रेड गर्ने हो भने पिसिबिएलको बेटा केही राम्रो छ। फेरि बेटा राम्रो भने कम्पनी राम्रो भने होइन, बेटा राम्रोको अर्थ सिस्टमेटिक रिस्क चाहिँ ज्यादा छ। त्यसको अर्थ टाइमिङ किन टाइमिङ मिल्यो भने पोर्टफोलियोलाई राहत दिने पनि यही हुन्छ र टाइमिङ मिलेन भने पोर्टफोलियो खरानी बनाउने पनि फेरि यस्तै स्टक हुन्छ। त्यही भएर टेक्निकल थाहा छ, अपर्च्युनिटी लिन सक्छु भने चाहिँ हाई बेटामा ट्रेड राम्रो हुन्छ। पिसिबिएलको नाम अगाडि आयो, एनआइसी एसियाको नाम अगाडि आयो, केबिएलको नाम अगाडि आयो यो केसमा है। अब एक हप्तादेखि अर्थात् अत्यन्तै सर्ट टर्मको एङ्गलबाट हेर्ने हो भने कुन कम्पनीमा लगानी गर्नु ठिक हुन्छ त सर्ट टर्मको लागि भन्दाखेरि चाहिँ एनआइएमबी, केबिएल, एनबिएल यी कम्पनीहरूको फ्लोटेड 1 विकको फ्लोट टर्नओभर चाहिँ 1% अब टेक्या छ भर्खर। भनेपछि यो चाहिँ तपाईँले सकारात्मक दृष्टिकोणले यिनीहरूलाई हेर्न सक्नुहुन्छ। ल, अब टेक्निकल इन्डिकेटरहरू अब यो सबै जानकारी पछि चाहिँ अब सर्ट आउट पनि गर्नतिर लागौँ। जस्तै राम्रो कम्पनी कुन होला त भन्ने तरिकाले यदि तपाईँ सोच्नुहुन्छ भने अहिलेको हिसाबले पी र पिबीबाट सर्टिङ गर्नुभयो भने केही राम्रो कुराहरू चाहिँ पत्ता लाग्न सक्छ। जस्तै एभरेजमा कति छ त यो पिबी भन्दाखेरि चाहिँ पी रेसियो कति छ त भन्दाखेरि यो माइनसमा भएकोलाई तपाईँले इग्नोर गर्नुपर्ने हुन्छ। लगभग 19 छ भन्ने बित्तिकै अब हामीले लेस देन 19 गऱ्यौँ भने कति लिस्ट आउला? पी रेसियो 19 भन्दा कम भएको यी कम्पनी यिनै हुन्। अब पिबी रेसियोको यसको पनि त एभरेज हेरौँ न, 1.5 छ, ठिकै हो ग्लोबल स्ट्यान्डर्ड अनुसार। यो पनि लेस देन 1.5 गरौँ। यति गर्दाखेरि यी कम्पनीहरू अन्डर भ्यालु कम्पनी हुन् कि। अब बेन्जामिन ग्रामले भनेभन्दा सस्तोमा भएका कुन कुन छन् त भन्दाखेरि चाहिँ Nepal bank, NIMB, GBIME, Prabhu, Laxmi sunrise यिनीहरू चाहिँ अग्रस्थानमा चाहिँ आउँछ है। यो मध्ये इपिएस पोजिटिभ ट्रेन्डमा भएको चाहिँ फलो गर्ने हो भने के हुन्छ भन्दा इपिएस यसरी चाहिँ हामी यहाँ पोजिटिभलाई मात्रै टिक लाउँछौँ। यो इपिएस पोजिटिभ भएको कम्पनीहरू भयो है। अब यो मध्ये लाभांश राम्रो दिने लिन्छु भन्नुहुन्छ भने 9% लाभांश क्षमता छ तपाईँको ग्लोबल आइएमईको, अनि अर्को पिसिबिएलको 8.9, 9कै हाराहारीमा छ भनेपछि यिनीहरू वाच लिस्टमा हुने भए। यो अन्डर भ्यालु भएको कम्पनीहरू किन्न चाहिँ यिनै हो। अब मेरो सुझाव चाहिँ यहाँहरूलाई कमर्सियल ब्याङ्कको पोर्टफोलियो म्यानेज गर्दाखेरि चाहिँ अन्डर भ्यालुबाट एउटा स्टक पिक गर्नुहोला र ओभर भ्यालुडबाट चाहिँ एउटा स्टक पिक गर्नुहोला कि। ओभर भ्यालुड भन्ने बित्तिकै चाहिँ अब नबिल भयो, Nabil, NIC Asia, Everest, Standard Chartered मध्ये एउटा लिने कि है। त्यसरी चाहिँ तपाईँले सबै लोबेटै लोबेटा जम्मा पारेर पनि पोर्टफोलियोलाई पुग्दैन, हाइबेटै हाइबेटावाला लिएर पनि धान्दैन, दुइटैलाई चाहिँ हामीले ब्यालेन्स गर्न चाहिँ सिक्नुपर्छ है। ल, अब कमर्सियल ब्याङ्कको टेक्निकल एनालिसिस यदि गर्ने हो भने अहिले बजार एकदमै महत्त्वपूर्ण सपोर्ट जोनमा प्रवेश पाएको छ र सपोर्ट जोन नजिकै एउटा राम्रो धागावाला क्यान्डल पनि बजारले बनाएको छ। अर्थात् बजारले अहिले वृद्धिलाई निम्ता दिएको छ। यो महत्त्वपूर्ण सपोर्ट तोडिएला कि नतोडिएला त भन्दा लोवर हाई बनेको हुनाले केही त्यहाँ हामीले फर्दर ल है बजार बढ्यो भन्नको लागि एउटा हायर हाई हायर लोको श्रृङ्खला बनेको देख्न जरुरी छ है। मोमेन्टम छैन कमर्सियल ब्याङ्कमा। तपाईँलाई कमर्सियल ब्याङ्कमा अहिले तत्काललाई ट्रेड गरेर माहौल बनिसकेका चाहिँ छैन, हेर्न सक्नुहुन्छ। अहिले मनी फ्लो इन्डेक्स पनि कम छ, 43को लेभलमा छ। महत्त्वपूर्ण सपोर्ट जोन हुँदाहुँदै पनि यस्तो बेलामा लोवर हाई बनेको नाताले सपोर्टमा प्रेसर पर्न सक्छ, माथिबाट त्यसरी तल झरेको छ। यो कुरामा बढिहाल्छ नि भनेर किन्ने एउटा कुरा त्यो फन्डामेन्टल पर्सपेक्टिभबाट एउटा छ भने ट्रेडरको पर्सपेक्टिभबाट चाहिँ यस्तो खालको लोवर लो लोवर हाईमा अलिकति हामीले ल है अब बजार बढ्यो माहौल तात्यो भन्ने चाहिँ बुझ्न जरुरी छ है। कमर्सियल ब्याङ्क ज्यादातर अन्डर भ्यालुमा आइसकेको छ, तपाईँले हेरी पनि सक्नुभयो धेरै केसमा कमर्सियल ब्याङ्क अन्डर भ्यालुमा आएको छ। यहाँ पर्फर्मेन्स स्ट्याटिस्टिक्समा यदि हेर्नुहुन्छ भने पनि सबैभन्दा लो पिई पनि कमर्सियल ब्याङ्ककै, पिबी पनि कमर्सियल ब्याङ्ककै, डिभिडेन्ड यिल्ड पनि लगभग इन्सुरेन्स पछि कमर्सियल ब्याङ्ककै। यो हिसाबले फन्डामेन्टलिस्टहरूको लागि घट्दै गर्दाखेरि यदि यो सपोर्ट महत्त्वपूर्ण सपोर्ट ब्रेक भएर तल गयो भने पनि त्यसमा अर्को एउटा त्यसमा पनि बाइङ अवसर खोज्ने, तर गिरावटको प्रोभाबिलिटी भन्दा वृद्धिकै प्रोभाबिलिटी चाहिँ त्यहाँ ज्यादा हुन्छ। फन्डामेन्टल्ली हेरिहाल्यौँ। टेक्निकल्ली पनि यदि तपाईँ हेर्नुहुन्छ भने अहिले हामी बुलको ठ्याक्कै स्टार्टिङ फेजमा छौँ। बुलको एक चरणको सानो बुल आएर पनि बुल खुम्चेर पुनः अर्को चरणको बुलको लागि बजारले तयारी अब गर्न सक्छ। यो कुरामा अलिकति सचेत हुनु, साना साना स्विङको चक्करमा ठुलो स्विङ चाहिँ नगुमाउनुहोस् भन्ने चाहिँ मेरो सुझाव रहेको छ। अब मन्थली टाइम फ्रेममा बजार घटेर बढ्न थालेको छ र विगतको यो 2024को मार्च महिनातिर जुन एकदमै तल्लो लेभलमा झरेको थियो त्यसमा किन्न नसकेको साथीहरूको लागि अहिलेको गिरावट चाहिँ एकदम वरदान साबित भएको छ है त। यही एनालिसिस गरेँ मैले मेरो साइडबाट, ट्रेडरको एङ्गलबाट र इन्भेस्टरको एङ्गलबाट पनि मैले स्टकहरू तपाईँलाई देखाइहालेँ। अब बाँकी अरू कुराहरू आफ्नो एनालिसिस अनुसार अगाडि बढ्नुहोला। हस् त, thank you so much.